शान्तिपूर्ण रूपमा मनोहराको सुकुम्बासी बस्ती हटाइँदै 2000 प्रहरी परिचालन। 2000 प्रहरीको घेराभित्र 12 डोजर पक्की घर छोडेर हिँडे मनोहराका सुकुम्बासी। अहिलेसम्म 219 परिवारका सुकुम्बासी मात्रै पुगे सरकारको सम्पर्कमा। बुटोलका एक दर्जन टहरामा चल्यो डोजर। पर्सामा गुठीको अतिक्रमित जग्गामा बनेका संरचनामा चल्यो डोजर। 380 घर हटाइयो। मनोहरा सुकुम्बासी बस्तीको घर भत्काउँदै गर्दा अशक्तको उद्धार। धमाधम हुँदैछ सुकुम्बासीको स्क्रिनिङ सँगसँगै स्वास्थ्य जाँच पनि। सरकारको आश्रय लिएर बसिरहेका सुकुम्बासीहरूको भनाई बस्ती भत्काउँदा खुसी लागेको छ, तर हाम्रो बिचल्ली भयो। किर्तिपुरमा सुकुम्बासीको असन्तुष्टि, पेटभरि खान पाइएन। सुकुम्बासी राख्न बनाइएको अपार्टमेन्ट सरसफाई धमाधम। सुकुम्बासीको अवस्था बुझ्न खटियो मानवाधिकार आयोगको टोली। डोजर चलेको दोस्रो दिन पनि सुकुम्बासी बस्तीमा सामान सङ्कलन जारी। सुकुम्बासी बस्तीमा रहेको विद्यालयको सामान सार्दै सुरक्षाकर्मी। प्रस्तावित निजामती सेवा विधेयकको मस्यौदा, ट्रेड युनियन खारेज, राजनीतिक दलको सदस्यता लिने कर्मचारीलाई बर्खास्त गर्ने प्रस्ताव। रूपन्देहीमा प्रहरीको स्वीप अपरेसन, 2 घण्टामा 103 जना पक्राउ। कपिलवस्तुमा रोकिराखेको ट्रकमा कार ठोक्किँदा 2 जनाको मृत्यु, 3 जना घाइते। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत वरिष्ठ हौलदार छेत्री 50,000 घुससहित पक्राउ। बीपी राजमार्ग खुलाउन समय लाग्ने, वैकल्पिक व्यवस्था गरेर यात्रु पठाइँदै। सांसद विपिन आचार्यद्वारा विधेयक प्रयोगशाला सुरु। बीपी राजमार्गमा अल्पत्र यात्रुलाई फलफुल वितरण। विश्वकै प्रदूषित सहर काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईको भनाई वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य। सहकारीको बन्द कोठाभित्र कर्मचारी गम्भीर बिरामी अवस्थामा फेला परिन्, ढोका फुटाएर गरियो उद्धार। नेकपा एमालेका नेता प्रदीप ग्यावलीको पिरलो, इतिहासमै कम्युनिस्ट आन्दोलनले धक्का खायो, सर्वसत्तावादको खतरा। बीपी राजमार्गमा अल्पत्र 476 यात्रुको उद्धार गरिँदै। बार्सिलोना लालिगाको उपाधि नजिक, शीर्ष स्थानमा 11 अङ्कको अग्रता। आर्सनल प्रिमियर लिगको शीर्ष स्थानमा उक्लियो। चलचित्र परालको आगोको 2 दिने कमाई करोड नाघ्यो। एन्फा अध्यक्ष सहित 24 जनाको पासपोर्ट कालो सूचीमा, विदेश जान रोक। ट्रम्प सहभागी रात्रिभोजमा गोली चल्यो। व्हाइट हाउसको रात्रिभोजमा गोली प्रहारका संदिग्ध पुरुष शिक्षक भएको खुल्यो। अमेरिकी दबावमा जबरजस्ती वार्ता नगर्ने इरानको अडान। हिजबुल्ला विरुद्ध कडा आक्रमण गर्न नेतन्याहुको आदेश। अमेरिकामा 45 वर्षपछि दोहोरिएको गोलीकाण्ड। 45 वर्ष अगाडि तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनमाथि पनि भएको थियो भयानक आक्रमण। अमेरिकाका पूर्व विदेश मन्त्री केरीको सनसनीपूर्ण खुलासा, नेतन्याहुले ट्रम्पलाई भ्रममा पारेर इरानमा आक्रमण गर्न लगाए। ट्रम्पद्वारा इरानसँगको वार्ताका लागि अमेरिकी प्रतिनिधिमण्डलको पाकिस्तान भ्रमण रद्द र पाकिस्तानी प्रधानमन्त्री र इरानी विदेश मन्त्री बीच इस्लामाबादमा वार्ता। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्ती हटाइएको सम्बन्धी प्रसङ्गबाट। मनोहरा स्थित सुकुम्बासी बस्ती हटाउन करिब 2000 प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एआइजी ईश्वर कार्कीका अनुसार अहिले शान्तिपूर्ण रूपमा बस्ती हटाउने काम भइरहेको छ। उहाँले भन्नुभएको छ, म आफै फिल्डमा छु, अहिले शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। आवश्यकता अनुसार सुरक्षाकर्मीको व्यवस्था मिलाएका छौँ, एआइजी कार्कीले भन्नुभएको छ। शनिबार बस्ती हटाउने क्रममा प्रहरीमाथि नै आक्रमण भएपछि बिहानैदेखि बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रहरीका अनुसार करिब 2000को हाराहारीमा प्रहरी परिचालन गरिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी समेत बस्तीका बासिन्दाको सामानहरू हटाउन सहयोग गरिरहेका देखिन्थे। त्यस्तै साइटमा 3 स्थानीय तहका 300 बढी नगर प्रहरीले संरचना भत्काउने काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा कागेश्वरी मनोहरा नगरपालिका, भक्तपुर नगरपालिकाभित्र पर्ने सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। काठमाडौँ नगर प्रहरी प्रमुख एवं एसपी विष्णु जोशीका अनुसार करिब 2000 बढी सुरक्षाकर्मीको घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काउने काम गरिरहेका छन्।
शनिबार राति केहीले अवरोध गरे। सम्भावित जोखिमलाई मध्यनजर गर्दै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। बाक्लो प्रहरी घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काइरहेका छन्, उहाँले भन्नुभएको छ। मनोहराको सुकुम्बासी बस्तीमा मात्रै 777वटा घर टहरा निर्माण भएका थिए। जोशीका अनुसार आज कुनै पनि अवरोध र रोकावट भएन। अधिकांश सुकुम्बासीले पक्की घर छोडेर हिजै हिँडिसकेका थिए। बाँकी रहेकाहरूलाई प्रहरीको सहयोगमा सार्ने काम भइरहेको छ, जोशीले भन्नुभएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका इन्सपेक्टर सुवेश अधिकारीका अनुसार सो बस्तीमा अधिकांश घरहरू पक्की छन्। मनोहराको बस्तीमा अधिकांश घरहरू पक्की छन्। हिजो राति पनि पक्की घरहरू भएकाले समय लाग्यो। बिहानदेखि काम सुरु भयो। अधिकांश सुकुम्बासीले सामान सारेर गइसकेका छन्। वास्तविक सुकुम्बासीहरू सम्पर्कमा आइरहनु भएको छ, उहाँले भन्नुभएको छ। प्रहरीका अनुसार सुरक्षाकर्मीलाई विभिन्न समूहमा विभाजन गरिएको छ, जसमा उद्धार टोली, संरचना हटाउने टोली र सुरक्षा दिने टोलीमा विभाजन गरिएको छ। शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो फेसबुक पेजमा बर्खाको बेला आएको बाढीले बस्ती डुबान पारेको तस्बिर राख्दै सुकुम्बासीको उचित व्यवस्थापन गरिने र हालको बस्ती खाली गर्न अपिल गर्नुभएको थियो। त्यसपछि अधिकांश बस्तीबाट आफै सामान सार्न र बस्ती छाड्न थालेका थिए। शनिबार काठमाडौँको थापाथली र गौरीगाउँ क्षेत्रमा सुरक्षा टोलीले बस्ती खाली गराएको थियो। 2079 मङ्सिर 12 गते थापाथली स्थित सुकुम्बासी बस्ती पुग्दा ढुङ्गामुढा भएपछि ब्याक भएका थिए। सुकुम्बासी बस्तीहरू हटाउने क्रममा साइटमै उनीहरूले व्यवस्थापन र राहत उपलब्ध गर्ने प्रधानमन्त्री बालेनको सचिवालयले जनाएको छ। सरकारले शनिबार र आइतबार खाली गराइएका बस्तीमा वास्तविक सुकुम्बासीलाई नागार्जुन स्थित आवास युनिट, किर्तिपुरको सत्सङ्गको ठुलो भवन, भक्तपुर स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राखिरहेको छ। सोही अनुसार सरकारको सम्पर्कमा आएका सुकुम्बासीलाई सार्ने काम भइरहेको छ। त्यस्तै भक्तपुरको खरीपाटी र चाँदबागमा सरकारी भवन र खाली जग्गामा पनि अस्थायी बसोबासको व्यवस्था गरिएको छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा भत्काइएका थापाथली, गौरी गाउँ, सिनामङ्गल साथै मनोहरा लगायतका सुकुम्बासी बस्तीबाट हालसम्म 219 परिवार रङ्गशाला पुगेका छन्। प्रहरीले सुकुम्बासी बस्ती भत्काएपछि अन्त कतै जाने ठाउँ नभएका र आफै आवास प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सुरुमा दशरथ रङ्गशालामा लगिएको हो। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरूको बस्ने व्यवस्था गरिएको छ। त्यस क्रममा अहिलेसम्म 219 परिवारका 997 जना रङ्गशाला पुगेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेको छ। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुरामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेको छ। सेतो पानामा विवरण राखेर भराइएको फारममा इन्ट्री गराउनेको सङ्ख्या 219 पुगेको अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनाका सामाजिक परिचालक कुमार सिंह खडालले जानकारी दिनुभयो। हिजोको तुलनामा निकै नै भिडभाड छ। थापाथली बस्तीबाट आउने सङ्ख्या कम हुँदै गएको छ। सिनामङ्गल, गौरी गाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट आउनेको सङ्ख्या वात्तै बढेको छ। हामीले डेस्क थपेका छौँ, उहाँले भन्नुभयो। 219 परिवार एकीकृत तथ्याङ्क हो। अब हामी कुन कुन ठाउँबाट कति आउनुभयो भनेर छुट्टा छुट्टै विवरण तयार पार्छौँ। हिजो फारम भराएका मध्ये 31 परिवारलाई किर्तिपुर पठाइएको थियो। किर्तिपुरको सत्सङ्ग भवनमा सुकुम्बासी राख्न होल्डिङ सेन्टर बनाइएको छ। 31 परिवार बसेको होल्डिङ सेन्टर भरिएका कारण बाँकीलाई अन्यन्त्र व्यवस्थापन गरिएको थियो। बुटोल उपमहानगरपालिका वडा नम्बर 4 उच्च अदालत अगाडि सरकारी जग्गामा बनेका टहराहरू डोजरले भत्काउन सुरु गरेको छ। एक दर्जन ती टहरामा रहेका सामान घरधनीले बिहानै खाली गरेका थिए। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत तुलसीपुर बुटोल इजलासको नाममा भोकाधिकार दिएको साबिक कित्ता नम्बर 396मा बनाइएका संरचना भत्काइएको हो। सङ्घीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि स्थानीय सरकारहरू पनि अतिक्रमित सरकारी जग्गा संरक्षण गर्न थालेका छन्। सोही अनुसार बुटोल उपमहानगरले शनिबार साँझ अबेर माइकिङ गर्दै सरकारी जग्गामा बनेका संरचना हटाउन भनेको थियो। उपमहानगरको निर्देशनपछि बिहानैदेखि त्यहाँ बनेका एक दर्जन घर टहराले सामान अन्यन्त्र सारेकाले खाली भएकाले बिना अवरोध डोजर चलाएर शान्तिपूर्ण रूपमा भत्काइएको बुटोल 4का वडाध्यक्ष नरेश्वर शर्माले जानकारी दिनुभयो। साबिकको कित्ता नम्बर 396 अन्तर्गत हाल कित्ता 7, 8, 12, 61, 13, 4 लगायत कित्तामा बनेका भवनहरू भत्काइएको छ। उक्त सरकारी जग्गामा बसेको बस्ती हटाउन 2070 सालमा स्थानीय दैनिक पत्रिकामा सूचना जारी गरिएको थियो, तर बस्ती हटेको थिएन। त्यहाँ बनेको टहरा अधिकांश चिया पसल र रेस्टुरेन्ट थिए भने अन्य भवनमा सरकारी र निजी संस्थाका कार्यालयहरू छन्। प्रहरीको कडा सुरक्षा घेरामा काठमाडौँ महानगरपालिकाको टोलीले मनोहरा खोला किनारका सुकुम्बासी बस्तीका घरहरू भत्काएको छ। त्यसक्रममा प्रहरीले कतिपय अशक्त र बिरामीलाई सुरक्षित स्थानमा सारिरहेको छ। एक महिलालाई प्रहरीले स्ट्रेचरमा राखेर सुरक्षित स्थानमा लगेको देखिएको छ।
सरकारले उपत्यकाका विभिन्न अव्यवस्थित बस्ती हटाएसँगै भूमिहीन एवं सुकुम्बासीहरूको स्क्रिनिङ गरिरहेको छ। शनिबार बिहानबाट नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराइएको छ। यस क्रममा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा डेस्क स्थापना गरी सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गरिरहेको छ। सो क्रममा रङ्गशाला पुगेका सुकुम्बासीहरूलाई शारीरिक तथा मानसिक स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य कर्मीको टोली परिचालन गरेर स्वास्थ्य जाँच गरिरहेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। अहिलेसम्म कम रक्तचाप भएका 4 जना पुरुष, 2 जना महिला गरी 6 जना, ढाड तथा जोर्नी दुखाइ भएका 2 जना पुरुष, टाउको दुखाइ भएका 18 जना पुरुष र 6 जना महिला, गर्भवती 2 जना, काटेर चोटपटक लागेका 1 जना र विभिन्न अन्य समस्या भएका 12 जनालाई सेवा प्रदान गरिएको छ। यस्तै मनोसामाजिक परामर्शका लागि बहुविवाह गर्ने, पिता नभएका महिला, विद्यालय उमेरका बालबालिका, रोजगारीमा भएका अभिभावकहरूले आफूलाई परेको मानसिक समस्याका बारेमा परामर्श लिएका छन्। पारिवारिक तथा रोजगारीका कारण मनमा धेरै कुरा खेलाउने, बालबालिकाको शिक्षालाई कसरी निरन्तरता दिने जस्ता विषयमा धेरै चिन्ता देखिएको स्वास्थ्य विभागका महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रमका फोकल पर्सन ऋषिप्रसाद भूषालले जानकारी दिनुभएको छ। 2065 सालमा भविष्य खोज्दै काठमाडौँ छिर्नुभएका सिन्धुपाल्चोकका डम्बरबहादुर तामाङ अहिले किर्तिपुर स्थित सत्सङ्ग भवनमा आश्रय लिइरहनु भएको छ। थापाथली स्थित सुकुम्बासी बस्तीमा महानगरको डोजर चलेपछि उहाँ आफ्नो परिवारसहित त्यहाँ आइपुग्नु भएको हो। वर्षौंदेखि अभाव, रोग र गरिबीसँग जुधिरहनुभएका डम्बरबहादुरको कथा सुन्दा जो कोहीको आँखा रसाउँछन्। डम्बरबहादुरको बाल्यकाल आर्थिक अभाव र गरिबीमै बित्यो।
म चाहिँ 65 सालदेखि काठमाडौँ छिरेको। अब सानो बेलामा त पढ्न पनि पाइएन कि स्कुलमा नि, अब त्यस्तै, अब त्यही त हो नि, आर्थिक अब समस्या तपाईँको होइन, अब गरिबीको कारण भनौँ न।
आर्थिक समस्याका कारण उहाँले 6-7 कक्षाभन्दा बढी पढ्न सक्नु भएन र कामको खोजीमा काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि मजदुरी गरेर जीवन चलाइरहनुभएका उहाँको जीवनमा भूकम्पको समयमा अर्को वज्रपात आइलाग्यो। घाँटी वरिपरि पिप जमेर वीर अस्पतालमा उपचार गराइरहनुभएका उहाँले 8 महिना औषधि खानुभयो, तर अचानक दुवै आँखाको दृष्टि गुम्यो।
त्यो घाँटी वरिपरि चाहिँ पिप जमेको थियो, अनि त्यसमा चाहिँ मैले वीर हस्पिटल गएर भूकम्पको बेलामा उपचार गरेँ। अनि त्यसको लगत्तै अनि औषधि चाहिँ 8 महिना खाने हुनुभएको थियो। अनि लगभग मैले 8 महिना औषधि नै खाएँ। खाए पछाडि तपाईँको अनि 81 आँखा चाहिँ दुइटै तपाईँको केही नै नदेख्ने भयो बन्द।
डम्बरबहादुर मात्र होइन, उहाँकी श्रीमती पनि मुटुको बिरामी हुनुहुन्छ। घरमा 2 जना बालबच्चा छन्। परिवारको आम्दानीको स्रोत भनेको अरूको घरमा भाँडा माझ्नु र सरसफाइ गर्नु मात्र हो। महिनाको 4-5 हजार मात्र आम्दानी थियो, त्यसैले जेनतेन घर धानिएको थियो। उहाँको भनाइ छ, अहिले न त काम छ, न ब्याङ्क ब्यालेन्स, न एक रुपियाँको बचत।
हामी चाहिँ त्यो महिनाको त्यही 4-5 हजार मात्रै थियो भनौँ न, त्यतिमै चाहिँ घर अहिलेसम्म धानिरहेको थियो। अरूको घरमा काम गरेर आम्दानीको स्वरूप पनि अरूको भाँडा माझेर त्यहाँभन्दा अरू आम्दानीको स्वरूप पनि छैन। अहिलेसम्म हामीसँग 1 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन तपाईँको।
महानगरले बस्ती हटाउँदा आफूले दुःखले किनेका सामान समेत जोगाउन नपाएकोमा उहाँ दुखी सुनिनुहुन्छ। त्यहाँ त शक्तिको पहुँच भएका आइएनजिओ र चर्चबाट पैसा लिने, विदेशी डोनेसन खाने, जग्गा बेचेर घर बनाएर बस्ने मान्छेहरू धेरै थिए।
न त्यो हुन्छ नि भ्रष्टाचारी, अब दुनियाँको पैसा लिनेहरू, सङ्घ संस्थाहरू आइएनजीको पैसा लिने मान्छेहरू, चर्च चलाउने भन्ने त्यहाँ चाहिँ होइन, म त जान्थिनँ नि कहिले पनि। अनि विदेशी डोनेसनहरू खाने मान्छेहरू थियो क्या त्यहाँ चाहिँ एकदम।
उहाँ जस्ता वास्तविक गरिबले कहिल्यै केही सुविधा नपाएको, तर टाठाबाठाहरूले सुकुम्बासीको नाममा रजाइँ गरेको उहाँको अनुभव छ। त्यस्तो गरिखाने भाँडो हराएकोमा म खुसी छु, तर हामी जस्ता वास्तविक मर्कामा परेकाका लागि राज्यले सोच्नुपर्छ।
राज्यले सरकारले कसरी गर्छ, चाँडोभन्दा चाँडो गरोस् भन्न चाहन्छु कि म चाहिँ।
हामीलाई थोरै क्षतिपूर्ति दिए वा कोठा भाडा तिरिदिए हामी अन्तै बस्न तयार छौँ। उहाँको भनाइ छ, म अशक्त छु, काम गर्न सक्दिनँ, मलाई मेरो अवस्था अनुसारको रोजगार र आँखाको उपचार गरिदिए हुन्थ्यो भन्ने आशा छ। आफ्ना नानीहरूको स्कुल छुट्ने पिरौलोले उहाँलाई सताइरहेको छ। अहिले सत्सङ्ग भवनको बसाइ अस्थायी छ, तर डम्बरबहादुर र उहाँ जस्ता 3-4 जनाको परिवारलाई स्थायी व्यवस्थापन र राज्यको संरक्षणको खाँचो छ। किर्तिपुर स्थित सत्सङ्ग भवनको एक कुनामा निलम थापाको आँखा अझै उभाएका छैनन्। वर्षौंदेखि जोडेको ओत राज्यको डोजरले एक निमेषमै भत्काइदिएपछि उहाँ अहिले अन्यलमा हुनुहुन्छ। निलमको परिवार अहिले 8 जनाको छ, तर खुसी भने हराएको वर्षौं भइसक्यो। दुई छोरामध्ये कान्छा छोराको 8 महिनासम्म अस्पतालमा उपचार गराउँदा पनि बचाउन सकिएन। कान्छो छोरो बित्यो 7-8 महिना हस्पिटल राखेर अहिले 2-3 वर्ष हुँदैछ। जेठो छोरो काम गर्थ्यो, तर घर भत्किएपछि उसको रोजगारी पनि खोसियो। 2063 सालमा माओवादी द्वन्द्वका कारण गाउँमा बस्ने स्थिति नभएपछि उनी काठमाडौँ आइपुगेकी थिइन्। सुविधा खोज्दै होइन, ज्यान जोगाउन र दुई छाक जो गर्न उनी सहर पसेकी थिइन्। काम गरेर खान पाइयो, गाडीको सुविधा, हस्पिटल नजिकै भएर हामी यहीँ बस्यौँ। उहाँको गुनासो राज्यसँग मात्र होइन, तिनै नेताहरूसँग पनि छ जसले चुनावमा हामी छौँ भन्दै भोट मागे। नेताहरू कमाउनेपट्टि लागे, हामी चाहिँ आफ्नो जीविकाका लागि मरिहत्ते गरेर बस्यौँ।
अब नेताहरू कमाउनेपट्टि लागे, हामी चाहिँ जीवन एउटा आफ्नो जीविकाको लागि नै मरिहत्ते गरेर बस्यौँ क्या त्यहाँ।
भत्काउने अघिल्लो दिनसम्म पनि नेताहरूले नडराउनुहोस् भन्दै ढाडस दिएका थिए, तर भित्री रूपमा उनीहरूले आफ्नो सामान सारिसकेका रहेछन्। अस्ति पुलिस आएपछि मात्र थाहा पायौँ। छोरो एक दिन अगाडि मात्र चितवनबाट आएको थियो। राति आएर घरभित्रै पसेर कुना काप्चा हेर्न थालेपछि के होला भन्ने डर लाग्यो, उनले पछिल्लो घटनाक्रम सुनाइन्। अहिले निलम र उनी जस्ता धेरै सुकुम्बासीहरू किर्तिपुरको सत्सङ्ग भवनमा आश्रय लिइरहेका छन्। भविष्यको कुनै टुङ्गो छैन, तर केही आश र डरसहित उनीहरू त्यहाँ बसिरहेका छन्। किर्तिपुरमा सुकुम्बासीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले पेटभरि खान नपाएको गुनासो गरेका छन्। अस्थायी सेल्टरमा बसेका सुकुम्बासीहरूलाई काठमाडौँ महानगरपालिकाले खानाको व्यवस्था समेत गरेको छ। महानगरले उनीहरूलाई प्याकेटको खानाको व्यवस्था गरेको छ। शनिबार साँझ र बिहान पनि बाहिरबाट ल्याइएको प्याकेटको खाना खुवाइएको छ। अस्थायी सेल्टरमा बसेका सुकुम्बासीहरूलाई आइतबार बिहान चिया र बिस्कुटको व्यवस्था गरिएको थियो, तर केहीले त्यो पनि खान नपाएको भन्दै गुनासो गरेका छन्। मध्याह्न 12 बजे खाना आएपछि लाइन लगाएर खानाको प्याकेट वितरण गरिएको थियो। वर्षौंदेखि बस्दै आएको बस्ती छोड्नु परेको पीडा बोकेका उनीहरूले एक प्याकेट खानाले पेट नभरिने भन्दै आक्रोश पोखेका थिए। महानगरले उपलब्ध गराएको एक प्याकेट खानाले पेट नभरिने भन्दै उनीहरूले चित्त दुखाएका छन्। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सुकुम्बासीलाई अस्थायी बसोबास गराउन तयार पारिएको नागार्जुन नगरपालिका 1 स्थित सरकारी अपार्टमेन्ट अवलोकन गर्नुभएको छ। थापाथली, सिनामङ्गल र मनोहरा क्षेत्रको सुकुम्बासी बस्ती भत्काइरहँदा त्यहाँबाट विस्थापितलाई यही सरकारी भवनमा लगेर राख्ने तयारी छ। हाल त्यहाँ भवनको सरसफाई मर्मत सम्भारको काम भइरहेको छ। यो अपार्टमेन्ट 12 करोड खर्च गरेर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा बनाइएको थियो। नागार्जुन नगरपालिकाको दुई स्थानमा निर्माण गरिएका यी भवनमध्ये एउटामा 100 र अर्कोमा 124वटा फ्ल्याट छन्। सुकुम्बासी पहिचान गरी उक्त भवनमा स्थानान्तरण गर्ने तयारी छ। जीर्ण बन्दै गएको यो भवनमा अहिले नागार्जुन नगरपालिका वडा नम्बर 1 को कार्यालय र अस्थायी पोस्टसँगै खानेपानी उपभोक्ता समितिको कार्यालय र एक ब्लकमा मानव सेवा आश्रमले प्रयोग गर्दै आएको छ। पर्साको सखुवा पर्सौनी गाउँपालिका 5 स्थित गण्डक नहरको छेउमा रहेको गुठीको अतिक्रमित 5 बिघा जग्गा खाली गराइएको छ। मधेसका गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको पहलमा बिहानैदेखि 7वटा डोजर लगाएर अतिक्रमित जग्गा खाली गराउने काम भइरहेको पालिका अध्यक्ष जयओष्ण यादवले जानकारी दिनुभयो। उहाँका अनुसार बिहानदेखि उक्त जग्गामा रहेको 380वटा घर ठहरा खाली गराइएको छ। 2 वर्षदेखि खाली गराउने प्रयास नगरपालिकाले गरिरहेको थियो, तर त्यसमा मधेसका गृहमन्त्री केही दिन अगाडि चासो लिएर त्यहाँ पुग्दा खाली गर्ने योजना बनाएर अगाडि बढेको पालिका अध्यक्ष यादवको भनाइ छ। अहिले पनि खाली गराउने काम भइरहेको छ। 380 घर खाली गराइएको छ। मधेसका माननीय गृहमन्त्री फकिरा महतोको विशेष पहलमा यो भइरहेको छ, उहाँले भन्नुभयो। यस्तै सोही गाउँपालिकाको मधुवनमा रहेको गुठीको 19 बिघा अतिक्रमित जग्गा पनि खाली गराउने काम भइरहेको गृहमन्त्री फकिरा महतोले बताउनुभयो। खाली गराउन 300को सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। सुकुम्बासीको अवस्था बुझ्न राष्ट्रिय मानवाधिकार आयोगको टोली फिल्डमा खटिएको छ। आयोगको टोली सुकुम्बासीको अवस्था बुझ्न बिहान किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग ब्यासमा पुगेको थियो। उनीहरूलाई हटाउँदा मानवाधिकार हनन भएको आरोप समेत लाग्ने गरेकाले मानवाधिकार आयोगको टोली अनुगमनका लागि पुगेको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले सुकुम्बासीको अवस्था बुझ्न आयोगको टोली खटिएको जानकारी दिनुभएको छ। सुकुम्बासी बस्ती हटाउने क्रममा मनोहरा स्थित खोला किनारमा रहेको विद्यालयका सरसामानहरू सुरक्षाकर्मीले हटाउन सहयोग गरेका छन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 1 मनोहरामा रहेको सरस्वती आधारभूत विद्यालयको सरसामानहरू सुरक्षाकर्मीले हटाएका छन्। विद्यालयमा रहेका फर्निचरदेखि पुस्तक, कापीहरू तथा स्टेसनरीका सामानहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले सारिरहेका छन्। उक्त विद्यालय पनि सरकारी जग्गामा परेकाले हटाउने काम भएको छ। वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा अल्पत्र परेका 627 यात्रुको उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकले वर्षाका कारण शनिबार साँझदेखि बीपी राजमार्ग अन्तर्गत मङ्गलटारमा अल्पत्र परेका यात्रुको आइतबार उद्धार गरेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले रोसी खोलामा आएको बाढीले बीपी राजमार्गको विभिन्न स्थानको अस्थायी डाइभर्सन बगाएपछि शनिबार साँझदेखि मङ्गलटारमा अल्पत्र परेका 627 यात्रुको आइतबार बिहान उद्धार गरिएको जानकारी दिनुभएको छ। प्रहरीका अनुसार राजमार्गमा अल्पत्र परेका यात्रुलाई मङ्गलटारमा झोलुङ्गे पुल तारेर तेमाल गाउँपालिका हुँदै भकुण्डेसम्म उद्धार गरिएको हो। बाढीका कारण डाइभर्सन बगाएका कारण मंगलटारमा रोकिएका सवारी साधनहरू काठमाडौँ र सिन्धुलीतर्फ जान सक्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। डाइभर्सन बगाएर अल्पत्र परेका सवारी साधनलाई डाइभर्सन बनेपछि गन्तव्यतर्फ पठाइने प्रहरीले जनाएको छ। रोसी 9 मंगलटारमा रोकिएका करिब 80 सवारीका यात्रुलाई उद्धार गरिए पनि त्यसका सवारी चालक र सहचालक गरेर 120 देखि 125 जना आफ्नो सवारी कुरेर बसेको प्रहरीले जानकारी दिएको छ। बीपी राजमार्गको रोसी खोलामा फँसेका यात्रुलाई स्थानीय होटल व्यवसायी तथा नेपाल प्रहरीको सहयोगमा भकुण्डेमा फलफुल, चाउचाउ, फ्रुटी पानी वितरण समेत गरिएको छ। वर्षा कम भएसँगै बाढीले बगाएको डाइभर्सन बनाउने काम सुरु भएको रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। उहाँका अनुसार रोसी खोलाले बगाएको चौकी डाँडा, घुमाउने, नारके, चिउरी बास, कालढुङ्गा, ढालाबेसी, बुलढुङ्गा तथा मास्तीमा गरी 8 स्थानबाट डाइभर्सन बनाउन सुरु गरिएको छ। सरकारले राजनैतिक दलसँग आबद्ध कर्मचारी ट्रेड युनियनहरू नरहने गरी निजामती सेवा विधेयकको नयाँ मस्यौदा तयार पारेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको प्रस्तावित विधेयकको मस्यौदामा ट्रेड युनियनको सट्टा कर्मचारीको गुनासो सुन्न प्रभावकारी विकल्प दिने प्रस्ताव अगाडि सारिएको छ। नयाँ सरकार बनेको 27 दिनभित्र सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारी सुझावका लागि आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरिएको हो। उक्त मस्यौदामा कर्मचारी ट्रेड युनियन नरहने तर गुनासो सुनवाईका लागि प्रभावकारी संयन्त्र बनाउने व्यवस्था हामीले गरेका छौँ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिनुभएको छ। त्यस्तै राजनीति निषेध। त्यस्तै प्रस्तावित विधेयकमा निजामती कर्मचारीले राजनैतिक दल, राजनैतिक दलको भातृ सङ्गठन, जनवर्गीय सङ्गठन वा राजनैतिक दलसँग आबद्ध सङ्गठनहरूको सदस्यता लिन नपाउने व्यवस्था गरिएको मन्त्री रावलले जानकारी दिनुभएको छ। उहाँका अनुसार कुनै पनि निजामती कर्मचारी राजनीतिक क्रियाकलापमा आबद्ध भएको प्रमाणित भए भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने प्रस्ताव गरिएको छ। मस्यौदामा राजनीतिक क्रियाकलापमा संलग्न भए वा राजनैतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बने भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गरिने भनिएको छ। त्यस्तै प्रस्तावित मस्यौदामा निजामती कर्मचारीको सेवावधि 60 वर्ष उमेरसम्म रहने भनिएको छ। सचिवको पदावधि 2 वर्ष हुनेछ। कार्यदक्षताका आधारमा सरकारले बढीमा 1 वर्ष थप गर्न सक्ने मस्यौदामा उल्लेख छ। कार्यकारी पदमा क्षमता परीक्षण गरी नेपाल सरकारले छड्के प्रवेश पनि गराउन सक्नेछ। अधिकृत चौथो तहका निजामती कर्मचारीको सेवा सुविधा 2 वर्ष र अधिकृत तेस्रो तहका निजामती कर्मचारीको 2 वर्ष हुनेछ। तर सरकारले कार्यदक्षताका आधारमा अधिकृत 13औं तहका निजामती कर्मचारीको पदावधि बढीमा 1 वर्ष थप गर्न सक्नेछ। राजपत्र अङ्कित तृतीय श्रेणी अधिकृत स्तरको कर्मचारीले न्यूनतम एक कार्य अवधि पूरा नभई कार्यालय प्रमुखको जिम्मेवारीमा सरुवा वा सुरु पदस्थापन नगर्ने व्यवस्था विधेयकमा छ। यस्तै राजपत्र अङ्कित द्वितीय र तृतीय श्रेणीका निजामती कर्मचारीले 3 वर्ष, सहायक स्तरका कर्मचारीको 4 वर्ष पूरा नभई अन्तर मन्त्रालय सरुवा नगर्ने भनिएको छ। कर्मचारी सरुवा गर्दा न्यूनतम र अधिकतम अवधि तोकिएको छ। एउटै कार्यालयको एउटै पद र समान जिम्मेवारीमा बढीमा 4 वर्षभन्दा बढी कुनै कर्मचारी रहने छैनन्। एक आर्थिक वर्षमा बढीमा 30% भन्दा बढी अन्तर मन्त्रालय सरुवा गरिने छैन। त्यस्तै दुर्गम क्षेत्र र स्थानीय तहमा नगए बढुवा नहुने भएको छ। प्रस्तावित विधेयक अनुसार निजामती कर्मचारी दुर्गम भौगोलिक क्षेत्रमा अनिवार्य रूपले काम गर्नुपर्ने हुन्छ। अहिले कर्मचारीहरू दुर्गम भौगोलिक क्षेत्रमा जान नमान्ने गुनासो सुनिन्छ। त्यस्तै स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत भएर नजाने वा जान नमान्ने अवस्था पनि छ। यसैलाई सम्बोधन गर्न कर्मचारीलाई बढुवाका लागि योग्य हुन दुर्गम क्षेत्र र स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृतको पदमा काम गरेको हुनुपर्ने व्यवस्था गरिएको मन्त्री रावलले बताउनुभयो। दुर्गम क्षेत्र र स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत पदमा काम नगर्ने कर्मचारीको बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुने छैनन् उहाँले भन्नुभएको छ। यस्तै निजामती कर्मचारीको कार्य सम्पादन कमजोर भयो वा व्यक्तिगत बेरुजु भए नकारात्मक सूचीमा राखिने र बढुवामा वा मनोनयन रोक्का हुने व्यवस्था गरिएको छ। कुनै निजामती कर्मचारीले आफ्नो पद, अधिकार र जिम्मेवारी प्रयोग गर्दा व्यक्तिगत, पारिवारिक, व्यावसायिक वा आर्थिक स्वार्थसँग द्वन्द्व हुने वा हुन सक्ने कुनै पनि कार्यमा संलग्न हुन पाउने छैनन्। यसका लागि स्वार्थको द्वन्द्व सम्बन्धी व्यवस्था राखिएको छ। त्यस्तै अवकाशपछि कुलिङ पिरियड। यसअघि सङ्घीय निजामती विधेयकबारे छलफल हुँदा धेरै समयसम्म अवकाशपछिको कुलिङ पिरियडबारे चर्चा भएको थियो। यही विषयलाई लिएर अघिल्लो संसदमा विवाद समेत भएको थियो। नयाँ मस्यौदाले पनि अघिल्लोचोटि प्रस्ताव गरिए जस्तै 2 वर्षको कुलिङ पिरियड कायम राखेको छ। उक्त अवधि पूरा नभई कुनै पनि संवैधानिक, कूटनीतिक वा अन्य सरकारी पदमा नियुक्ति नपाउने व्यवस्था गरिएको मन्त्री रावलले जानकारी दिनुभएको छ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो मस्यौदामा सुधार गर्न सुझाव माग गरेको छ। मन्त्री रावलले विधेयकको मस्यौदालाई अन्तिम रूप दिन धेरैभन्दा धेरै सुझाव आवश्यक रहेको बताउनु भएको छ।
यो विधेयकको मस्यौदा हामीले 27 दिनभित्रै तयार पारेका छौँ। विधेयक बनाउन सकेसम्म धेरै सुझावको अपेक्षा राखेका छौँ, त्यसैले मस्यौदा सार्वजनिक गरेका छौँ। उहाँले भन्नुभयो, यसमा सुझाव दिन गुगल फर्म पनि एकसाथ राखेका छौँ। यसअघि विधेयकको मस्यौदा सार्वजनिक हुने भए पनि यसरी सुझाव आह्वान गर्ने चलन थिएन। शान्ति सुरक्षामा खलल पुर्याएको भन्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीले 103 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले गैराती 2 घण्टाको अवधिमा 103 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब परीक्षक डीएसपी गणेश सापकोटाका अनुसार शनिबार बेलुकी 7 बजेदेखि राति 9 बजेसम्म जिल्ला प्रहरी कार्यालय रूपन्देही तथा मातहत समेतमा विशेष स्वीप अपरेसन सञ्चालन गरिएको थियो। अभियान अन्तर्गत जिल्लाका विभिन्न स्थानमा चेक जाँच गर्ने क्रममा 103 जनालाई नियन्त्रणमा लिएको डीएसपी सापकोटाले जानकारी दिनुभएको छ। कपिलवस्तु नगरपालिका 12 पिप्राहामा रोकिराखेको ट्रकमा भारतीय नम्बरको कार ठोकिँदा 2 जनाको मृत्यु भएको छ। त्यस्तै अन्य 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा कपिलवस्तु नगरपालिका 11 का 50 वर्षीय राधेश्याम कुर्मी र शिवराज नगरपालिका 6 की 55 वर्षीय चुन्नी कुर्मी रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। दुर्घटनामा महाराजगञ्ज नगरपालिका 11 का 65 वर्षीय नन्दप्रसाद दुबे, शिवराज नगरपालिका 10 का 28 वर्षीय मोतीलाल कुर्मी र शिवराज नगरपालिका 11 का 20 वर्षीय सुरेश कुर्मी घाइते छन्। उनीहरूको उपचार जारी छ। बहादुरगञ्जबाट तौलियातर्फ जाँदै गरेको UP 32 CA 8343 नम्बरको स्कोर्पियो गाडी अनियन्त्रित भई सडक किनारमा रोकिराखेको लु 1 ख 9549 नम्बरको ट्रकमा ठोकिएको थियो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार विष्णु थापा छेत्री घुस लिएको आरोपमा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले पोखरा महानगरपालिका 4 स्थित एक खाजा घरबाट थापालाई शनिबार पक्राउ गरेको हो। लागु औषध मुद्दाका प्रतिवादीलाई मुद्दा मिलाउन सहजीकरण गरिदिने भन्दै 50,000 रुपियाँ रकम लिएको निवेदनको आधारमा छेत्रीलाई नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयका सूचना अधिकारी रामहरि शर्माले जानकारी दिनुभएको छ। यस घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यले विधेयक निर्माण प्रक्रियामा नागरिक सहभागिता बढाउन विधेयक प्रयोगशाला सुरु गर्नुभएको छ। आचार्यले संसदमा प्रस्तुत हुने विधेयकमाथि नागरिक, विषयविज्ञ र सरकारवालाको प्रत्यक्ष सुझाव सङ्कलन गर्ने उद्देश्यले विधेयक प्रयोगशाला बिल ल्याब सुरु गर्नुभएको छ। दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य रहनुभएका उहाँले bipinacharya.com मार्फत संसदमा दर्ता भएका विधेयकहरू पढ्न, बुझ्न, छलफल गर्न र तिनका दफा दफामाथि सुझाव तथा संशोधन प्रस्ताव राख्न सकिने व्यवस्था गरिएको छ। सरकारको मुख्य जिम्मेवारी संसदमा नीति र विधेयक प्रस्तुत गर्नु भए पनि ती विधेयकलाई मसिनोसँग अध्ययन गर्ने, परिष्कृत गर्ने र जनताको जीवनसँग जोड्ने दायित्व संसद, जनप्रतिनिधि र नागरिक सबैको साझा जिम्मेवारी रहेको आचार्यको भनाइ छ। बन्द कोठाभित्र तयार गर्ने संशोधनले मात्र समाजको यथार्थपूर्ण रूपमा बोल्न नसक्ने भएकाले यसमा आम नागरिक, विषयविज्ञ र सरकारवालाको प्रत्यक्ष आवाज जोडिनुपर्ने आवश्यकता उहाँले औँलाउनु भएको छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारण देशका विभिन्न स्थानमा बदली भएको छ। काठमाडौँमा बिहानी पख पानी परे तापनि आकाश धुम्म रहेको छ। भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन विमानस्थलतर्फ आइरहेका 3 अन्तर्राष्ट्रिय सहित केही उडान डाइभर्ट गर्नु परेको छ। यस्तै प्रदूषण पनि उच्च रहेको छ। वायुको गुणस्तर मापन गर्ने एयर आइक्यूका अनुसार अहिले काठमाडौँ प्रदूषणमा विश्वकै शीर्ष सहरको सूचीमा रहेको छ। दोस्रोमा भारतको नयाँ दिल्ली रहेको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेको कदमप्रति समर्थन जनाउनु भएको छ। वास्तविक सुकुम्बासीलाई छुट्याएर व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य रहेको बताउनु भएको छ। वर्षौंदेखि बसोबास गर्दै आएका विपन्न नागरिकको अधिकार सुनिश्चित गरिनुपर्नेमा उहाँले जोड दिनुभएको छ। शाहीका अनुसार सुकुम्बासीको नाममा हुने दुरुपयोग रोक्दै सबैलाई कानुनको दायरामा ल्याउनु सकारात्मक कदम हो। वास्तविक सुकुम्बासीलाई न्याय दिनु राज्यको दायित्व हो, तर नक्कलीका नाममा भइरहेको अतिक्रमण अन्त्य गर्नुपर्छ उहाँले भन्नुभयो। शाहीले सरकारलाई रचनात्मक साथ र सहयोग गर्नु सबैको जिम्मेवारी भएको उल्लेख गर्दै प्रतिपक्षलाई विरोधीका रूपमा मात्र नभई सहयात्रीका रूपमा लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले सहकार्य र संवाद मार्फत मात्र दीर्घकालीन समाधान सम्भव हुने दोहोऱ्याउनुभयो। मकवानपुरको ठूलो सहकारी मध्येको एक हेटौँडा बचत तथा ऋण सहकारी संस्थाकी कायम मुकायम व्यवस्थापक बन्द कोठाभित्र गम्भीर बिरामी अवस्थामा फेला परेकी छन्। उनलाई ढोका फुटाएर उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ। सुरुमा हेटौँडा अस्पताल लगिए पनि त्यहाँ उपचार हुन नसकेपछि थप उपचारका लागि चितवनको भरतपुर स्थित सीएमसी अस्पताल लगिएको यो घटना शुक्रबार मध्याह्न करिब 12 बजेको हो। ती कर्मचारी व्यवस्थापकीय जिम्मेवारीमा थिइन्। परिवारका सदस्यले उनलाई सहकारीका पदाधिकारी तथा कर्मचारीले मानसिक तनाव दिएकाले आत्महत्या प्रयास गरेको भन्दै 7 जना विरुद्ध प्रहरीमा जारी दिएका छन्। सहकारी।
कार्यकारी निवर्तमान अध्यक्ष इन्द्रबहादुर बस्नेत, वर्तमान अध्यक्ष राजु वाइवा, राजन थापा, कृष्णबहादुर दाहाल, कुलप्रसाद त्रिपाठी, नवराज खतिवडा र सुशील सुवेदी विरुद्ध उजुरी परेको छ। उजुरी दर्ता नम्बर 7366 रहेको छ। प्रहरीले पीडकहरूलाई नियन्त्रणमा लिएर सोधपुछ समेत नगरेको भन्दै पीडित परिवारले गुनासो गरेको छ। पीडितको भाइले आरोपीहरूलाई राजनीतिक संरक्षण रहेकाले प्रहरीले कारबाही प्रक्रिया समेत अगाडि नबढाएको आरोप लगाएका छन्। कर्मचारीमाथि कार्यस्थलमा भएको दुर्व्यवहारका कारण उनले विषादी सेवन गर्न बाध्य भएको परिवारका एक सदस्यले जिकिर गरेका छन्। आरोपित 7 जनाले ती कर्मचारीमाथि पटक पटक गालीगलोज गर्ने, गैरकानुनी काम गर्न दबाब दिने, चरित्र हत्या गर्ने तथा धम्की दिने जस्ता व्यवहार गरेको उजुरीमा उल्लेख छ। पीडितले विष सेवन गर्नुअघि अलबिदा लेखेको करिब 7-8 पेजको सुसाइड नोट समेत फेला परेको भाइले बताएका छन्। दिदीले विष सेवन गर्नुअघि भिनाजुलाई खबर गरिदिन भनेर भन्नुभएको रहेछ। पछि ढोका फुटाएर दिदीलाई कार्यालयबाटै उद्धार गरी अस्पताल लगिएको, चितवन आएर उपचार गरिरहेका छौँ उनले भनेका छन्। घटनापछि फेला परेको नोटमा उनले 7 जनाको नाम लेखेर आफू विरुद्ध भएको दुर्व्यवहारबारे उल्लेख गरेकी छन्। नेकपा एमालेका नेता प्रदीप ज्ञावलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई इतिहासमा नै ठूलो धक्का लागेको बताउनु भएको छ। नेकपा एमालेका पूर्व अध्यक्ष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 27औं स्मृति दिवसमा ज्ञावलीले यस्तो बताउनु भएको हो। उहाँले फागुन 21 को निर्वाचनबाट कम्युनिस्ट मात्र नभई समग्र लोकतान्त्रिक शक्तिले नै धक्का खाएको बताउनु भएको छ। निर्वाचनपछि बनेको सरकारका गतिविधिले देश बिस्तारै निर्वाचन सर्वसत्तावादतिर जाने हो कि भन्ने चिन्ता थपिएको उहाँको पिरलो छ। निर्वाचित सर्वसत्तावादतिर देश जान्छ कि भन्ने चिन्ता छ उहाँले भन्नुभयो। सरकारले ट्रेड युनियन खारेज गर्ने, पञ्चायती निरङ्कुशतासँग लडेको विद्यार्थी सङ्गठन खारेज, स्वतन्त्र मिडियाको स्रोत नै सुकाइदिने कुराले शङ्का गर्ने प्रशस्त ठाउँ दिएको छ। उहाँले पार्टीका पूर्व अध्यक्ष मनमोहन अधिकारी युवालाई विश्वासमा लिएर काम गर्न सक्ने नेता भएको बताउनु भएको छ। उहाँले 2047 सालमा तत्कालीन नेकपा माले र मार्क्सवादीको एकता गर्दा 38 वर्षीय मदन भण्डारीलाई महासचिव बनाएर नेतृत्वमा युवाहरूलाई स्थापित गर्नुपर्छ भन्ने सन्देश दिएको बताउनुभयो। आफू 69 वर्षको भए पनि 38 वर्षीय मदन भण्डारीलाई महासचिव बनाएर मनमोहनले युवालाई विश्वासमा लिएर एमालेलाई उठाउनुभयो। ज्ञावलीले भन्नुभयो, पुस्ता पुस्ता बीचको अतिवादी सोचलाई एमाले अनुभव र जोसको संयोजनको अभ्यास गरेको थियो। ज्ञावलीले अहिले केही राजनीतिमा पुस्ताको अतिवाद सोच हाबी भएको बताउँदै परिपक्व मार्गदर्शन र युवाको ऊर्जाको संयोजनबाट मात्र देश बन्ने बताउनु भएको छ। अब केही खेल प्रसङ्ग संक्षिप्त रूपमा। बार्सिलोना स्पेनिस ला लिगा फुटबलको उपाधि नजिक पुगेको छ। गैराती भएको खेलमा बार्सिलोनाले गेटाफेलाई हराउँदै शीर्ष स्थानमा 11 अङ्कको अग्रता बनाएको छ। दोस्रो स्थानको रियल मड्रिडले रियल बेटिससँग 1-1 को बराबरी खेलेपछि बार्सिलोनाले अग्रता थप फराकिलो बनाउने मौका पाएको थियो। गेटाफेलाई 2-0ले हराउँदा अग्रता फराकिलो बनायो। अब बार्सिलोना रियलभन्दा 11 अङ्कले अगाडि छ। दुवै टोलीले 5 खेल खेल्न बाँकी छ। बार्सिलोनाको 33 खेलमा 85 अङ्क छ भने रियलको समान खेलमा 74 अङ्क रहेको छ। त्यस्तै आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। न्युक्यासल युनाइटेडलाई 1-0ले पराजित गर्दै आर्सेनल शीर्ष स्थानमा उक्लिएको हो। लक्ष्मण सुनार निर्देशित चलचित्र परालको आगोले प्रदर्शनको 2 दिनमा देशव्यापी 1 करोड रुपियाँ कमाईको आँकडा पार गरेको छ। आइतबार दिउँसो 12 बजीसम्म फिल्मको ग्रस कलेक्सन 1,06,85,000 रुपियाँ रहेको छ। यस अवधिमा फिल्मका 32,000 भन्दा धेरै टिकट बिक्री भएका छन्। निर्माता सुशील पोखरेलले पनि फेसबुक मार्फत 2 दिनको हिसाब सार्वजनिक गर्नुभएको छ। दर्शकको अपार माया यसरी नै रहिरहोस् भन्ने चाहन्छु, पोखरेलले भन्नुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङसहित 24 जनाको पासपोर्ट कालो सूचीमा राखिएको छ। अध्यागमन विभागका अनुसार शुक्रबार एन्फाका 24 जनाको पासपोर्ट कालो सूचीमा राख्न निवेदन प्राप्त भएको र त्यही अनुसार कालो सूचीमा राखिएको छ। यसअघि राष्ट्रिय खेलकुद परिषदले एन्फाको विषयमा छानबिन गर्नका लागि कार्यकारी सदस्य कमल भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। उक्त पत्र युवा तथा खेलकुद मन्त्रालय हुँदै गृह मन्त्रालय पुगेको छ। त्यसपछि गृह मन्त्रालयबाट अध्यागमनमा पत्र पुगेपछि एन्फाका पदाधिकारीको पासपोर्ट कालो सूचीमा राखिएको छ। एन्फाका पदाधिकारीको पासपोर्ट कालो सूचीमा राखिएको छ। उनीहरूलाई विदेश जान नदिनु भनेर पत्र आएको छ। केही गरी कालो सूचीमा रहेका व्यक्ति विदेश जान खोजेमा सम्बन्धित निकायलाई अध्यागमले जानकारी गराउँछ, अध्यागमन स्रोतको भनाइ छ। पछिल्लो समय खेलकुद परिषद र एन्फाबीच विवाद छ। आफ्नो निर्देशन विपरीत निर्वाचन गर्न लागेको भन्दै एन्फामाथि खेलकुद परिषदले पनि 3 महिनाको निलम्बन गरेको छ। साथै एन्फामा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरीको विषयमा खेलकुद मन्त्रालयमा पत्र प्राप्त भएको थियो। त्यसपछि राष्ट्रिय खेलकुद परिषदले छानबिनका लागि उपसमिति गठन गरेको थियो। उक्त समितिले नै आर्थिक विषयमा छानबिन गर्नुपर्ने भन्दै एन्फा पदाधिकारीको पासपोर्ट कालो सूचीमा राख्दै विदेश जान नदिने भनेको थियो। यो बीच एन्फाका पदाधिकारी क्यानाडाको भ्यान्कुभरमा हुने 76औं फिफा कङ्ग्रेसमा जाने कार्यक्रम छ। फिफा कङ्ग्रेस बिहिबारदेखि सुरु हुँदैछ। अब पासपोर्ट कालो सूचीमा परेपछि एन्फा पदाधिकारीको क्यानाडा भ्रमण अनिश्चित बनेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा।
वासिङटन डिसी स्थित एक होटलमा आयोजित व्हाइट हाउस करस्पोन्डेन्ट्स डिनरका क्रममा गोली चलेको आवाज सुनिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सेक्रेट सर्भिसका एजेन्टहरूले आकस्मिक उद्धार गरेका छन्। शनिबार साँझ वासिङटन हिल्टन होटलको ब्याङ्क्वेट हलमा यो वार्षिक कार्यक्रम भइरहेको बेला अचानक केही चिज पड्किएको जस्तो ठुलो आवाज आएपछि सुरक्षाकर्मीले राष्ट्रपतिलाई सुरक्षित स्थानतर्फ लगेका हुन्। घटनाको समयमा खिचिएको फुटेजमा ट्रम्प र अन्य सहभागीहरू टेबल मुनि लुकेको देखिन्छ। त्यति बेला हलमा उपस्थित मानिसहरू तल बस्नुहोस् र तलै रहनुहोस् भन्दै चिच्याइरहेका थिए। ठुलो आवाज सुनिएसँगै हतियारधारी सेक्रेट सर्भिस एजेन्टले ट्रम्पलाई घेरेर तत्कालै त्यहाँबाट बाहिर निकालेका थिए। घटनापछि सुरक्षाकर्मीले कार्यक्रम स्थललाई आफ्नो नियन्त्रणमा लिएका थिए। घटनास्थलमा रहेका एक सुरक्षा अधिकारीका अनुसार त्यहाँ 7देखि 8 गोली चलाइएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले केही समय अगाडि सामाजिक सञ्जाल मार्फत बन्दुकधारी पक्राउ परेको उल्लेख गरेका छन्। अमेरिकी राजधानी वासिङटन डिसीमा आयोजित व्हाइट हाउसको डिनरमा गोलीकाण्डका संदिग्ध व्यक्ति क्यालिफोर्नियामा बस्ने एक शिक्षक तथा भिडियो गेम डेभलपर भएको देखिएको छ। सुरक्षा निकायले संदिग्ध 31 वर्षका कोल टमल एलन रहेको पुष्टि गरेका छन्। उनी क्यालिफोर्नियाको टोरन्स क्षेत्रमा बसोबास गर्ने बताइएको छ। रिपोर्टका अनुसार उनले एक निजी शिक्षा कम्पनी C2 एजुकेसनमा पार्ट टाइम शिक्षकको रूपमा काम गरेका थिए। कम्पनीले उनलाई 2024 डिसेम्बरमा टिचर अफ the month समेत घोषित गरेको थियो। कोलको विषयमा जानकारी लिन C2 एजुकेसनमा फोन गर्दा कसैले पनि जवाफ नदिएको सीएनएनले उल्लेख गरेको छ। लिङ्कड इन प्रोफाइलका अनुसार कोलले क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीबाट मेकानिकल इन्जिनियरिङमा स्नातक र क्यालिफोर्निया स्टेट युनिभर्सिटीबाट कम्प्युटर साइन्समा स्नातकोत्तर गरेका थिए। घटनामा संदिग्धलाई हतियारसहित नियन्त्रणमा लिएको छ र एक सुरक्षाकर्मीलाई गोली लाए पनि बुलेट प्रुफ भेस्टका कारण उनको ज्यान जोगिएको छ। अक्टोबरमा कमला ह्यारिसको चुनावी अभियानमा उनले $25 दान दिएको सङ्घीय निर्वाचन आयोगको रेकर्डले देखाएको छ। लिङ्कडिन प्रोफाइल अनुसार एलनले स्वतन्त्र रूपमा एउटा इन्डी गेम बृहदम विकास गरी स्टिम प्लेटफर्ममा 1019 सेन्टमा बिक्रीका लागि पनि राखेका थिए। साथै उनले सन् 2018मा उक्त खेलको नामको ट्रेडमार्क समेत दर्ता गराएका थिए। उनले आफ्नो प्रोफाइलमा आफू हाल अर्को खेल विकास गरिरहेको उल्लेख गरेका छन्, जसको नाम फर्स्ट ल राखिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिका दबाव र धम्कीका बीच इरान जबरजस्ती वार्तामा प्रवेश नगर्ने स्पष्ट पारेका छन्। इरानको सरकारी प्रसारक इस्लामिक रिपब्लिक अफ इरान ब्रोडकास्टिङका अनुसार उनले यस्तो धारणा व्यक्त गरेका हुन्। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफसँग टेलिफोन संवादका क्रममा पेजेस्कियानले अमेरिकाको हालका कदमहरूले विश्वासको वातावरण कमजोर बनाएको र वार्ताको सम्भावनालाई जटिल बनाएको बताएका थिए। उनका अनुसार वासिङटनले शत्रुतापूर्ण गतिविधि र दबाव अन्त्य नगरेसम्म प्रगति कठिन रहनेछ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो सेनालाई लेबनानी सशस्त्र समूह हिजबुल्ला विरुद्ध कडा रूपमा आक्रमण गर्न निर्देशन दिएका छन्। यो आदेश युद्धविराम 3 हप्ताका लागि थपिएको 2 दिनपछि आएको। यस निर्देशनपछि दक्षिण लेबनानमा नयाँ इजरायली आक्रमणहरू भएका छन्। शनिबार भएका हवाई आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दुई पक्षबीच सीमा क्षेत्रमा भइरहेको आक्रमण प्रत्याक्रमणले युद्धविरामलाई कमजोर बनाएको छ। पूर्ण रूपमा शान्ति नभए पनि सम्झौतापछि हिंसा केही घटेको थियो। यो युद्धविराम वासिङटनमा भएको वार्तापछि बिहिबार थप गरिएको थियो। हिजबुल्लाले भने इजरायली आक्रमणको जवाबस्वरूप दक्षिणी लेबनानमा इजरायली सैन्य सवारीलाई लक्षित गरेको जनाएको छ। इजरायलले दक्षिण लेबनानको केही भाग अझै आफ्नो नियन्त्रणमा राखेको छ र त्यहाँ ठूलो स्तरमा संरचना ध्वस्त पार्ने क्रम जारी राखेको छ। यसैबीच पत्रकारहरूमाथि भएको आक्रमणप्रति अन्तर्राष्ट्रिय सञ्चार अधिकार समूहले चिन्ता व्यक्त गरेका छन्। बुधबारको एक आक्रमणमा एक पत्रकारको मृत्यु भएको बताइएको छ। अमेरिकाको राजधानी वासिङटनमा रहेको प्रतिष्ठित वासिङटन हिल्टन होटल फेरि एकपटक चर्चामा आएको छ। यो त्यही ठाउँ हो जहाँ 45 वर्षअघि तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनमाथि भयानक आक्रमण भएको थियो। सन् 2026मा राष्ट्रपति डोनाल्ड ट्रम्प एक प्रमुख कार्यक्रममा भाग लिइरहेका बेला सोही होटलमा गोली चलेको आवाज सुनियो। केही क्षणमै सामान्य देखिने घटना अराजकतामा परिणत भयो, जसले सुरक्षा एजेन्सीहरूलाई सक्रिय बनायो। दुई फरक युग, दुई फरक राष्ट्रपति र एउटै स्थान वासिङटन हिल्टन। सन् 1981को मार्च 30मा अमेरिकी इतिहासको कालो अध्यायको रूपमा कोरिएको छ। तत्कालीन राष्ट्रपति रोनाल्ड रेगन एक कार्यक्रममा भाग लिन वासिङटन हिल्टनमा आइपुगेका थिए। जब उनी बाहिर निस्किए, जोन हिङ्कले जुनियर नामक एक आक्रमणकारीले रेगनमाथि 22 क्यालिबर रिभल्भर गोली चलाएका थिए। आक्रमणमा गोप्य सेवाका एजेन्ट सहित प्रहरी अधिकारी र प्रेस सचिव जेम्स ब्राडी पनि घाइते भएका थिए। ब्राडीलाई सबैभन्दा गम्भीर चोट लागेको थियो। उनी जीवनभरका लागि अशक्त बने। यस घटनापछि अमेरिकी राष्ट्रपतिको सुरक्षा व्यवस्थामा ठूलो परिवर्तन गरिएको थियो। सन् 2026 अप्रिल 25को रातमा त्यही होटल फेरि आतंकको केन्द्र बन्यो। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रमुख अतिथिको रूपमा व्हाइट हाउस संवाददाताहरूको डिनर कार्यक्रममा उपस्थित थिए। बलरुममा पत्रकार, राजनीतिज्ञ र प्रमुख व्यक्तित्वहरूसहित लगभग 2600 व्यक्तिहरू उपस्थित थिए।
अमेरिकी पूर्व विदेश मन्त्री जोन केरीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्ध सैन्य कारबाहीका लागि वर्षौंदेखि अमेरिकी राष्ट्रपतिलाई दबाब दिँदै आएको सनसनीपूर्ण खुलासा गरेका छन्। केरीले हालै एक अन्तर्वार्तामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पटक पटक इरानमाथि सैन्य आक्रमणको प्रस्ताव वासिङटनमा पुर्याएको भए पनि यसैका अमेरिकी नेतृत्वले यसलाई अस्वीकार गरेको बताएका छन्। केरीका अनुसार नेतन्याहुको प्रस्तावलाई कुनै एक सरकार वा एक व्यक्तिले मात्र नभई तीन फरक फरक कार्यकालका राष्ट्रपतिहरूले अस्वीकार गरेका थिए। यसअघि राष्ट्रपति जर्ज डब्लु बुश, बाराक ओबामा र जो बाइडेन तीनजनाले नेतन्याहुको युद्ध प्रस्तावलाई अस्वीकार गरेका थिए। तर डोनाल्ड ट्रम्प पनि नेतन्याहुको रणनीतिको प्रभावमा परेर युद्धमा होमिएको केरीले बताएका छन्। केरीले नेतन्याहुले ओबामा प्रशासनको समयमा मात्र नभई बुश र बाइडेन कार्यकालमा पनि इरानमाथि हमला गर्ने प्रस्ताव राखेको स्पष्ट पारेका छन्। केरीले आफू ती महत्त्वपूर्ण बैठकमा सहभागी भएको स्मरण गर्दै हतारमा लिएको सैन्य निर्णयले निम्त्याउने परिणाम निकै भयावह हुने बताएका छन्। उनले भनेका छन्, ओबामाले हुन्न भने बुशले अस्वीकार गरे र राष्ट्रपति बाइडेनले पनि मानेनन्। म आफै ती चर्चाहरूको हिस्सा थिएँ। मलाई ती कुराकानीहरू राम्ररी याद छ। अमेरिकी नेताहरूको मान्यता थियो, इरानसँगको विवाद सुल्झाउन कूटनीतिक विकल्प अझै बाँकी छ र शान्तिपूर्ण प्रक्रियाका सबै मार्ग अझै समाप्त भएका छैनन्। जबसम्म कूटनीति र संवादका बाटाहरू खुला रहन्छन् तबसम्म युद्धलाई अन्तिम विकल्पको रूपमा मात्र हेरिनुपर्छ भन्ने उनीहरूको साझा मान्यता थियो। नेतन्याहुले इरानमाथि सैन्य कारबाही गर्दा त्यहाँ सत्ता परिवर्तन हुन सक्ने बलियो तर्क दिँदै आएका थिए। तर केरीका अनुसार यो आकलन केवल कल्पनामा आधारित थियो। नेतन्याहुले अमेरिकी राष्ट्रपतिलाई यदि इरानमाथि सैन्य कारबाही गरियो भने त्यहाँ आन्तरिक विद्रोह हुने र सत्ता परिवर्तन सम्भव हुने विश्वास दिलाउन खोजेको पनि केरीले खुलाएका छन्। यद्यपि डोनाल्ड ट्रम्पको कार्यकालमा भने कथाले अर्कै मोड लियो। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार ट्रम्पले नेतन्याहुको प्रस्तावलाई सिधै खारेज गरेन, बरु यसमा सम्भावना देखे। एक महत्त्वपूर्ण बैठकमा नेतन्याहुले इरानमा परिवर्तन ल्याउने सही समय हो भनी जोड दिएपछि ट्रम्पले सो दिशामा अगाडि बढ्ने सङ्केत गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानी पक्षसँग भेट्न पाकिस्तानको इस्लामाबाद जान लागेका अमेरिकी प्रतिनिधिमण्डलको भ्रमण रद्द गरेको घोषणा गरेका छन्। यसअघि शनिबार ट्रम्पले फक्स न्युजलाई बताएका थिए कि उनले त्यहाँ आफ्ना ज्वाइँ जेरेड कुस्नर र विशेष दूत स्टिभ विटकफको पाकिस्तान भ्रमण रद्द गरेका छन्। अन्तर्वार्तामा ट्रम्पले दावी गरेका छन् कि इरानसँगको द्वन्द्वमा अमेरिका बलियो स्थितिमा रहेकाले अमेरिकी प्रतिनिधिमण्डलले पाकिस्तानसम्म 18 घण्टाको अडान भर्नु उचित छैन। विटकफ र कुस्नर यस सप्ताहन्तमा अमेरिका इरान वार्ताको दोस्रो चरणका लागि पाकिस्तान जाने कार्यक्रम थियो। पाकिस्तानी प्रधानमन्त्रीको कार्यालयका अनुसार पाकिस्तानी प्रधानमन्त्री मोहम्मद शहबाज शरीफ र इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीबीच इस्लामाबादमा भेटवार्ता भएको छ। कार्यालयले जनाएअनुसार सो भेटमा पाकिस्तानी उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहम्मद इसाक दार र सेना प्रमुख फिल्ड मार्शल सैयद असिम मुनिर पनि सहभागी थिए। इरानी प्रतिनिधिमण्डलको नेतृत्व गर्दै अराक्ची आएपछि शुक्रबार शनिबार पाकिस्तान र इरानी अधिकारीहरूबीच श्रृङ्खलाबद्ध बैठकहरू भएका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।